दर्शकबिन, भर्खरै मात्रै चलचित्र विकास बोर्डले बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता, त्यसैगरी जेरी अनटपको अहिलेसम्मको बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको अहिलेसम्मको कुल टिकट बिक्री र टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म जेरी अनटपकै। असोजको 31 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले पहिलो दिनै चलचित्र विकास बोर्डका अनुसार कुल 72,59,408 रुपियाँको ग्रस ओपनिङ गरेको थियो भने गत शनिबार राति 11 बजेर 59 मिनटसम्म यानि कि फिल्मले आफ्नो प्रदर्शनको 16औं दिनसम्म बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार 3,33,605वटा टिकट बिक्री गरेर बक्स अफिसमा 10,51,48,803 रुपैयाँ 20 पैसाको ग्रस कलेक्सन गरेको छ। यति बेला यो फिल्म बक्स अफिसमा सफलतापूर्वक प्रदर्शन भइरहेको छ भने झन्डै 6 देखि 7 करोडको बजेटमा तयार भएको फिल्म हो जेरी अनटप, जुन फिल्मले लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्नको लागि 14-15 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। फिल्मले सुरुवाती 15 दिनमा वर्ल्ड वाइड ग्रस कलेक्सन 15 करोडको गरेको छ। इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो पनि बक्स अफिसमा 15 देखि 20 लाख हाराहारीको कमाई गरेको छ भने आज पनि अर्ली इस्टिमेट आँकडाको हिसाबले 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र बलिदानको। दर्शक महानुभावहरू, गत महिना असोजको 13 गते यानि कि फुलपातीदेखि प्रदर्शनमा आएको यो फिल्मले पहिलो दिनै बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार 57,19,340 रुपियाँको ग्रस ओपनिङ गरेको थियो भने गत शनिबारसम्म यानि कि 5 हप्ता अझ भनौँ 34 दिनसम्म फिल्मले बक्स अफिसमा 1,71,063वटा टिकट बिक्री गरेर कुल 5,10,34,802 रुपियाँ 41 पैसाको ग्रस कलेक्सन गरेको छ। 6 करोड माथिको लगानीमा तयार भएको फिल्म बलिदानले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि लगभग 14 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा फ्लप साबित भएको छ। अब कुरा गरौँ चलचित्र माइती घरको। उक्त दिनदेखि नै प्रदर्शनमा आएको यो फिल्मले पहिलो दिन चलचित्र विकास बोर्डका अनुसार 18,96,455 रुपियाँको ग्रस ओपनिङ गरेको थियो भने गत शनिबार यानि कि 34 दिनसम्म 1,43,712वटा टिकट बिक्री गरेर बक्स अफिसमा 4,15,51,888 रुपियाँ 16 पैसाको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। 4 करोड माथिको लगानीमा तयार भएको फिल्म हो माइतीघर, जुन फिल्मले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 10 करोड बढी कमाउनु पर्ने हुन्थ्यो। फिल्मले बजेट भन्दा माथि कमाएको छ। फिल्म बक्स अफिसमा बिलो एभरेज साबित भएको छ। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। सोही दिनबाट प्रदर्शनमा आएको यो फिल्मले पनि पहिलो दिन चलचित्र विकास बोर्डका अनुसार असोजको 13 गते 24,85,064 रुपियाँको ग्रस ओपनिङ गरेको विकास बोर्डले जनाएको थियो भने गत शनिबारसम्म प्रदर्शनको 34 दिन यानि कि 5 हप्तासम्म बक्स अफिसमा 1,49,237वटा टिकट बिक्री गरेर कुल 4,71,37,687 रुपियाँ 68 पैसाको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, 3 करोड 37 लाखको बजेटमा तयार भएको यो फिल्मले बक्स अफिसमा आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि लगभग 7 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा एभरेज साबित भएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी चारवटा फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।